नमस्कार, र म आशिष राई आज फेरि तपाईँहरूको अघि सधैँ चाहिँ फेसबुक लाइभ आएको छु र मैले हिजो नै मेरो फेसबुक पेजबाट यहाँहरूलाई अवगत गराइसकेको छु कि आज विशेष मेरो फेसबुक लाइभ आउनुको औचित्य कारण किन भन्दाखेरि म किन सिटिजन एक्सन पार्टीमा छु र किन मैले सिटिजन एक्सन पार्टी रोजेँ भन्ने विषय लिएर म आज तपाईँसँग केही कुरा राख्नेछु। र अहिले गर्मीको मौसम छ है, एकदमै ज्यादा सिक्किममा पनि गर्मी धेरै नै बढेर गइरहेको दिनदिनै हामीले थाहा गरिरहेका छौँ। अनि यो सबै यस्तो गर्मीको मौसममा एकदम बाँचेर बसौँ है। अनि धेरैवटा रुघामार्गीहरू पनि फैलेर गइरहेछ, कोभिड जस्तो बिमार पनि धेरै सिक्किममा एक्टिभ हुँदै गइरहेको हामीले देखिरहेको छौँ। सुरक्षित बसौँ अनि हाम्रो राज्यलाई हामीले सेवा पुर्याउने ठाउँमा हामी पुर्याउँदै जाउँ। र विशेष म तपाईँसँग आज केही राजनीति विषय लिएर आएको छु। तपाईँहरूले कतिजना मेरो जति पनि मेरो फेसबुक फ्रेन्डहरू हुनुहुन्छ, मसँग जहाँ मिल्ने साथीहरू हुनुहुन्छ, मेरो उमेरको साथीहरू हुनुहुन्छ र मेरो साथीहरूलाई म आज के बताउन गइरहेको छु भने सिटिजन एक्सन पार्टीमा म किन छु र किन सिटिजन एक्सन पार्टी मैले रोजेँ र पार्टी कसरी सुरु भएर पार्टीको नेतृत्व कस्तो पाराले चलिरहेको छ भन्ने कुरा आज म समाजलाई बताउनको लागि यो बिहानी तपाईँको अघि आएको छु। र धेरै तर्क वितर्क भइरहेको थियो। हिजो मैले जब लेखेको थिएँ म भोलि बिहान फेसबुक लाइभ आउँछु भन्दाखेरि धेरैवटा कमेन्टहरू देखिरहेको थिएँ अहिले सत्तारूढ पार्टीको साथीहरूको तर्फबाट। उहाँहरूलाई पनि यदि मेरो फेसबुक लाइभमा आउनुभयो भने उहाँहरूलाई पनि एकदम स्वागत जनाउँदछु। र मेरो कुरालाई सुरु गर्नभन्दा अगाडि म एउटा कुरा यहाँहरूको अघि क्लियर गर्न चाहन्छु। र जस्तै भर्खर मात्रै सिक्किमको एउटा मिडिया हाउसले पनि त्यो कमेन्टलाई उहाँले एउटा न्युजको रूपमा प्रयोग गर्नुभएको थियो। अनि मैले चिफ एडिटर सरसँग बात गर्दाखेरि उहाँहरूले त्यो कुरा क्लियर गर्नुहुँदै थियो मलाई। अनि आशिष राईले राजनीति छोड्नुपर्छ भन्ने विषय लिएर र आजभन्दा केही महिना अगाडि, केही दिन अगाडि जतिखेर नोएल शर्मा दाजुको माथि थुप्रै प्रकारको एफआइआर भएकै थियो, अनि त्यो बेला मैले फेसबुकमा एउटा पोस्ट लेखेको थिएँ, नोएल शर्मा दाजुलाई पनि एक बक्सै भयो होला एफआइआर भन्ने विषय लेख्दाखेरि। अनि अहिले सत्तारूढ पार्टीका भनौँ न एसकेएम पार्टीका सक्रिय जसले मिडिया चलाउनुहुन्छ नवीन दाहाल दाजु, अनि उहाँले मलाई कमेन्ट गर्नुभएको थियो। अनि त्यसमा मैले पक्रेर देखाउनुहोस्, म राजनीतिबाट राजीनामा लिन्छु अथवा राजनीति नै छोडिदिन्छु भन्ने विषय लिएर। अनि त्यही कुरालाई जस्तै फेरि अर्को विषय लिएर नोएल शर्मा दाजुलाई एरेस्ट भयो। अनि त्यो के कारणले भयो र कसरी भयो त्यो कुरा सरकारलाई नै थाहा छ। र त्यतिखेर फेरि कतिवटा सामाजिक सञ्जालमा त्यो स्क्रिनसट गरेर उहाँहरूले राख्नु भएको रहेछ। अनि त्यही चाहिँ फेसबुकमा हाल्दाखेरि अनि उहाँहरूले यति नराम्रो नराम्रो कमेन्ट लेख्नु भएको थियो। अनि यो मत्तुको पार्टी अरे गणेश राई बिहानदेखि रक्सी खाएर बस्छ र आशिष पनि लोकल रक्सी खाएर कहाँ लडिरहेको होला भनेर उहाँले मलाई त्यस्तो कमेन्ट लेख्दाखेरि अनि मैले त्यतिखेर यसरी जनाएको थिएँ। मैले वास्तवमा जसले मलाई कमेन्ट गर्नुभयो उहाँलाई मैले रिप्लाई गर्दाखेरि, ए तपाईँ पनि रक्सी पिउनुहुन्छ, रक्सी नपिउनुहोस् है, लिभर जान्छ, लिभर गयो भने त फेरि जनकल्याण प्रकोष्ठ रहला नरहला, तपाईँको लिभर कसले ट्रान्सप्लान्ट गरिदिन्छ भन्दाखेरि त्यही कुरालाई टिपेर मिडियाले एउटा न्युज बनाउनु भएको थियो। अनि सिक्किममा धेरैले त्यो न्युज हेरेर धेरैजनाले मलाई प्रश्न पनि गरे। अनि म जस्तो कुरालाई जतिले मलाई सुन्नु हुँदैछ म तपाईँलाई स्पष्टीकरण दिन चाहेँ। अनि मलाई अब कस्तो कस्तो कमेन्ट आउँछ है, अनि हामी नजरअन्दाज गर्छौँ, अनि देखेर पनि नदेखेको जस्तो गरेर छोडिदिन्छु म कतिवटा कुराहरू। मार्छु काट्छुदेखि लिएर तपाईँको इत्यादि जिउ चाहिँ झोलामा टाउको चाहिँ खोलामादेखि लिएर थुप्रो इत्यादि कमेन्ट्सहरू आजको मिडियाहरूले देख्दैन रहेछ। तर एउटा त्यो साधारण कुरालाई चाहिँ एउटा पब्लिकको अगाडि कसरी हुन्छ, हामीलाई नराम्रो बनाउनु, क्या पार्टीलाई नराम्रो बनाउनु खोजेको या त आशिष राईलाई नराम्रो बनाउनु खोजेको, हामीले त्यो बुझिराखेको थियौँ। अनि मैले मिडियालाई सोद्धा त्यस्तो उयोले बनाएको होइन, तर तपाईँको त्यो कमेन्ट देखेर चाहिँ बनाएको भन्नुहुँदै थियो। ओके, जे होस् तपाईँले देख्नुभयो होला त्यो कुरा भनेर मात्रै मैले यहाँको अघि राख्न चाहेँ। अनि एकदमै गर्मी छ, मलाई धेरै नै गरम ज्यादा हुन्छ है, अनि पसिनाले पनि डिस्टर्ब गर्छ होला र नेटवर्क पनि अलिक स्लो छ। र 2022 को नोभेम्बरदेखि मल्ली डाँडाबाट, मल्ली गुम्पा डाँडाबाट सुरु भएको रिफर्म कल सिक्किममा रिफर्म कल एउटा सुधारको यात्रा सुरु भएको थियो, जतिखेर पार्टी बनिएको थिएन, एउटा सङ्गठनको रूपमा रिफर्म कल भनेर सिक्किमभरि पैदल यात्रा गरेर 2023 को 26 जनवरीको दिन सुरु भएको पार्टी सिटिजन एक्सन पार्टीको म आज तपाईँसँग केही कुराकानी गर्न गइरहेको छु। प्रथम त धेरैको लालछाना छ कि राईको पार्टी हो हैन, गणेश राईको पार्टी हो, त्यही भएर राईहरू राईलाई सघायो अरे एउटा कुरा। अर्को लालछाना के छ भने एउटा राईले अर्को राईलाई धोका दियो भन्ने पनि छ। जस्तै कि पूर्व मुख्यमन्त्री पवन चामलिङ साहबलाई अर्को राईले धोका दियो भन्ने कुरा पनि सिक्किममा धेरै चर्किएको छ। म गणेश राई भएर म उहाँको पार्टीमा गएको होइन। गणेश कुमार राई यदि प्रधान हुनुभए पनि, गणेश कुमार राई यदि छेत्री हुनुभए पनि, गणेश कुमार सुब्बा हुनुभएको भए पनि, गणेश कुमार विश्वकर्मा भएको भए पनि र गणेश कुमार भोटिया लेप्चा एबिसिडी कुनै पनि जातको भए पनि गणेश कुमार म उहाँको जातसँग होइन तर उहाँको विचारसँग जोडिएको व्यक्ति हुँ है। जात र धर्मको राजनीतिले गर्दाखेरि अहिलेसम्म है धेरैले भन्ने गर्छ राईले गर्यो राईको पार्टी हेन खेम राईले राईलाई सघायो। म भन्दैछु यदि कुनै पनि व्यक्ति सिक्किमको लागि राम्रो सोच बोकेर आउँछ भने कुनै पनि जातको, कुनै पनि थरको, चाहे कुनै पनि धर्मको किन नहोस् हैन, यदि उसले देश र राज्यको लागि केही मिठो केही राम्रो कुरा लिएर आउँदैछ भने म उहाँको विचारसँग जोडिने व्यक्तिमा म एउटा पर्छु। र अहिले हामी जति पनि सिटिजन एक्सन पार्टीमा हामी विभिन्न जात र धर्मको हामी जोडिएका छौँ, लिडर्सहरू हुनुहुन्छ होइन। हामी यहाँ कोही पनि गणेशको जात हेरेर उहाँ राई हो राईलाई सघाउनुपर्छ भनेर होइन, तर उहाँको अस्तित्व हो, उहाँ एउटा राई, उहाँको एउटा आइडेन्टिटी हो, उहाँ है एउटा राई हुनुहुन्छ, म पनि राई हो। तर म गणेश राई भनेर म उहाँको पार्टीमा जोडिएको होइन, तर गणेशको जुन विचार छ, उहाँकोमा जुन चाहिँ सिक्किमप्रतिको जति पनि उहाँले बोक्नु भएको त्यो भिजन छ नि, त्यो दर्शन आधारमा म सिटिजन एक्सन पार्टीमा जोडिएँ। अनि अघि मैले भने 2023 को 26 जनवरीमा नै, अब बिस्तारै कुरा गर्दै जाउँ किन सिटिजन एक्सन पार्टीमा यस्तो कुराहरू, सुधारको कुरा, रिफर्मको कुराहरू छ होइन। हामी तिनवटा रिफर्मको कुरा लिएर होइन, तिनवटा सुधारको कुरा लिएर सिटिजन एक्सन पार्टी सुरु भएको। पहिलो त हो प्रशासनिक सुधार है, र अर्को छ राजनीति सुधार र आर्थिक सुधार। आज प्रशासनिक सुधार किन चाहेको छ भन्दाखेरि आज सिक्किममा हेऱ्यौँ भने हाम्रो सिक्किममा हरेक कुरामा आज प्रशासनिक कुराहरूमा चाहिँ राजनीति हस्तक्षेप भएकोले गर्दाखेरि आज धेरै पढेको व्यक्तिहरूलाई सिक्किम सरकारले लिएर सिक्किममा राखेको छ। धेरै आइपिएस IAS अफसरहरूदेखि लिएर तपाईँको होइन ठुल्ठुलो ब्युरोक्राट्सहरू सिक्किममा छ। तर सबै कुरालाई त्यो प्रशासन जसले चलाउँछ त्यो प्रशासनिक डल्लै चाहिँ एडमिनिस्ट्रेटिभ जो छ डल्लै चाहिँ आज राजनीतिको अन्डरमा आएकोले गर्दाखेरि हामी भन्छौँ राजनीति सुधार हुनुपर्छ भन्ने कुरा। अनि राजनीति सुधारको कुरा आउँदाखेरि राजनीतिमा के सुधार आउनु पर्यो भन्दाखेरि थुप्रै एउटा कुरा छ। जस्तै राजनीतिले सिक्किममा धेरै, सिक्किममा मात्रै होइन विश्वमै यो कुरा भइ नै राखेको कुरा हो धेरैवटा जग्गाहरूमा है। आज राजनीति सुधार किन चाहिन्छ भन्दाखेरि आज एउटा पोलिटिक्स ठिक नभएर, एउटा पोलिटिसियन ठिक नभएको कारणले गर्दा, पोलिटिसियनहरूको विचार ठिक नभएको कारणले गर्दाखेरि आज हरेक कुरामा आज पोलिटिकल भिक्टिमाइजेसन भएको हामी देख्छौँ होइन। पोलिटिसियनले गर्दाखेरि मान्छेहरूलाई दुःख दिइराखेको होइन, दुःख पाइराखेको, आज त्यो पोलिटिसियनहरूको विचार सही नभएकोले गर्दाखेरि आज जनताले दुःख पाइराखेको कुराहरू छ। अनि राजनीति सुधारको कुराहरूमा आज भन्दा वर्षौँ अगाडिदेखि नै सिक्किममा धेरैवटा यस्ता पार्टीहरू आए।
धेरैवटा पार्टीहरू आए, धेरैवटा पार्टीले सिक्किमलाई शासन गरे, सिक्किममा राज गरेर सिक्किमलाई चलाए, सिक्किमलाई सञ्चालन गर्दै आए। तर आज यो 21औं शताब्दी यो घडीमा पनि आज पनि सिक्किममा जिन्दाबाद र मुर्दाबादको कुराहरूले गर्दा आज वल्लो घर र पल्लो घर राम्रो सम्बन्ध रिलेसन बनाउन सकेको छैन। हामी सानो स्टेटमा बाँच्छौँ। आज उत्तर सिक्किमको लाचुङ र लाचेनको मान्छेहरूले म दक्षिण सिक्किमको मान्छेलाई चिन्छ भने पश्चिम सिक्किमको मान्छेले पनि मलाई चिन्छ भने हामी यति सानो समाजमा बाँचेका छौँ, यति सानो हाम्रो स्टेटलाई अझै कसरी हामी मजबुत बनाउन सक्छौँ, हाम्रो भाइचारालाई, हाम्रो युनिटी एकतालाई कसरी अझै बलियो बनाउन सक्छौँ भन्ने विषय लिएर आज राजनीति सुधार यस्तो कुराहरूको विषय लिएर आज म सिटिजन एक्सन पार्टीमा जोडिएको छु। अनि कुरा जो चाहिँ इकोनोमिक रिफर्मको कुरा, आज आर्थिक सुधार, आज यहाँनिर आर्थिक सुधार नभएको कारणले गर्दा आज सबलाई थाहा छ सिक्किममा, सबले भन्छ सिक्किममा पैसा छैन। एउटा बिजनेसम्यानलाई भेट्नुहोस्, एउटा बिजनेस गर्ने मान्छेलाई भेट्नुहोस्, एउटा गाडी चलाउने चालकलाई भेट्नुहोस्, चाहे कुनै पनि सेक्टरमा काम गर्ने व्यक्तिलाई, आज अफिसमै काम गर्ने नोकरीदारहरूलाई पनि सोध्नुहोस्, सिक्किममा पैसा छैन। अनि किन भन्दाखेरि आज पैसा कसै एकजना व्यक्तिकोमा अडिएर बसेको छ, धनी व्यक्तिकोमा गएर अडिएको पैसा त्यहाँ अड्केर बसेकोले गर्दाखेरि चाहिँ आज मानिसहरूमा हामीहरू जनतामा समाजमा के भन्दैछौँ भने इकोनोमिक रिफर्म हुनुपर्छ। अनि पैसाको कुरा, पैसा रुपियाँ कमाउने सक्ने जनतालाई योग्यको बनाउनुपर्छ भन्ने कुरा सरकार जहिले पनि हाम्रो पार्टीले, जहिले पनि हाम्रो पार्टीको लिडर्सहरूले जहिले पनि सरकार भनेको पैसा बाँड्ने होइन, सरकार भनेको त जब बाँड्ने होइन, तर पैसा कमाउने ठाउँ, पैसा कमाउने जग्गा सृजना गरिदिने हो, काम गर्ने ठाउँ, जब क्रिएट गर्ने होइन सरकारको काम त्यो जस्तो हुन्छ। यस्तो विषयहरू लिएर आज सिटिजन एक्सन पार्टी जन्मिएको कारणले गर्दाखेरि अनि 26 जनवरीमा पार्टी खोलिएको कुरा छ यहाँ मेन कुरा। आज हेर्नुहोस्, एउटा एउटा पार्टी सरकारमा पुगेपछि पार्टीको स्थापना दिवस यति भव्य रूपमा सिक्किममा मनाइन्छ कि सिक्किमको तपाईँको माथि तपाईँको उत्तर सिक्किमदेखि लिएर गएको तल बङ्गालको बोर्डरसम्म, नेपालको बोर्डरदेखि लिएर गएको यता तपाईँको चाइनाको बोर्डरसम्म आज पोलिटिकल पार्टीको झन्डाहरू लगाउनुपर्छ। धेरै धेरै रुपियाँ पैसा खर्च गरेर करोडौँ पैसा सक्नुपर्छ एउटा पार्टी स्थापना दिवसमा। तर हाम्रो पार्टी 26 जनवरीको दिन खोलियो। अनि 26 जनवरी के हो भन्दा हामी सबलाई याद छ रिपब्लिक डे, त्यो दिन होइन, गणतन्त्र दिवस। अनि हामीले त्यो दिन भारतको संविधान लेखिएको दिन हो। अनि हाम्रो पार्टीले भोलि सरकारमा गएर पनि र आज पनि हामी पार्टी स्थापना दिवस मनाउँदैछौँ भने हामी यो तरिकाले पार्टी स्थापना दिवस मनाउँछौँ। हामी पहिला हाम्रो पार्टी अथवा हामीले चलाएको पार्टी भारतको संविधान अनुसार, भारतले दिएको संविधान अनुसार पार्टी चल्दैछ कि छैन, अथवा यहाँको हामीले कुन यस्तो प्रकारले पार्टीलाई सञ्चालन गरिरहेका छौँ, त्यो कुरालाई पहिला हेरविचार गर्ने अनि त्यसको बादमा मात्रै पार्टी स्थापना दिवस मनाउने विचार, एउटा यो यति ठुलो विचार गणेश राईकोमा थियो र आज म सिटिजन एक्सन पार्टीमा छु। अनि अर्को कुरा तपाईँको हामीले एकदम फ्ल्यागलेस, एकदम फ्ल्याग छैन, झन्डा छैन। आज कुनै पनि धेरैजनाले भन्छ सिटिजन एक्सन पार्टीको झन्डै छैन, झन्डै छैन। आज हामी झन्डा होला, हामी समय आएपछि हामी एउटा कुनै सादा सेतो कपडामा सायद पार्टीको लोगो लगाएर हिँड्ने दिन आउँछ होला चुनावको टाइम, त्यो अर्को कुरा हो। तर त्योभन्दा अगाडि चाहिँ के हुने, आज एउटा झन्डाको राजनीतिले गर्दाखेरि सिम्पल इक्जाम्पल, आज म यो घरमा छु होइन, भोलि मेरो घरको उतापट्टि अर्को छिमेकीको घर छ। हामी बिहानै उठ्छौँ, जुरुक्कै उठ्दाखेरि होइन हामी पहिला त भगवान्लाई सम्झिन्छौँ होइन, बाहिर हेऱ्यो मौसम कस्तो छ, आज दिन के कस्तो छ भने हेर्छौँ। त्यतिखेर हामी आफूलाई मन नपरेको पार्टीको झन्डा त्यहाँ पल्लोपट्टि लगाइरहेको छ भने मान्छेले ईश्वरलाई भन्दा पहिला त्यो झन्डालाई थुक्छ। अनि हामी यति सानो समाजमा बाँचेको व्यक्तिहरू आज किन झन्डाको राजनीति गर्ने है। अनि अहिलेको जुन सत्तारूढ पार्टी एसकेएम पार्टीको पनि उहाँहरू सरकारमा जानुभन्दा अगाडि उहाँले धेरैपल्ट भन्नुभएको कि जस्तो हामी सरकारमा जान्छौँ सिक्किमभरि हामी झन्डै लगाउँदैनौँ भन्नुहुन्थ्यो होइन एसकेएम पार्टीले। तर आज सबैभन्दा बेसी झन्डा एसकेएम पार्टीको कार्यकालमा धेरै झन्डालाई प्रयोग भइरहेको छ। बाटोमा हेऱ्यो झन्डा, पुलमा हेऱ्यो झन्डा, बजारमा हेऱ्यो त्यही झन्डा, हरेक ठाउँमा जहाँ सरकारी प्रपर्टीहरू छ त्यहाँ पनि आज पोलिटिकल पार्टीको झन्डाहरू हामी देख्छौँ। अनि यो झन्डामा कति धेरै खर्च छ, एउटा झन्डा कम्तीभन्दा कम्ती तपाईँको 250देखि माथिको झन्डा, 250देखि माथिको एउटा झन्डालाई खर्च पर्छ भने सिक्किमभरि लगाएको झन्डाले आज सिक्किमको त्यो सही ठाउँमा जहाँ सडकहरू बनिनुपर्नेछ, जहाँ हस्पिटलहरू ठिक हुनुपर्नेछ, जहाँ स्कुलहरू ठिक हुनुपर्नेछ, जहाँ बिजुलीहरू ठिक हुनुपर्नेछ, त्यो ठाउँमा त्यो झन्डाको पैसा प्रयोग गर्यो भने आज राज्य कहाँदेखि कहाँ पुग्छ भन्ने विचार गणेश कुमार राईको भएकोले गर्दाखेरि आज म सिटिजन एक्सन पार्टीमा छु। अनि थुप्रै यस्तो। अनि पार्टीको मेन विचार के छ भने लोकल सेल्फ गभर्मेन्ट है, स्थानीय सरकारलाई मजबुत बनाउने। यो स्थानीय सरकार एकदमै मेरो प्रिय साथीहरू, मेरो मित्रहरूले जो पञ्चायतहरू त गरिसक्नु भएको छ उहाँहरूले त बुझ्नु भएको छ, तर जोहरूले लोकल सेल्फ गभर्मेन्ट बुझ्नु भएको छैन, मेरो अति आदरणीय साथीहरूलाई म यहाँबाट भन्न चाहन्छु, तीनवटा सरकारले हाम्रो भारत सरकार, भारतमा इन्डियामा तीनवटा सरकारले चल्छ, जो 90को दशकदेखि सुरु भएर आएको होइन। त्यतिखेर जतिखेर सङ्ग्राम परिषदको सिक्किममा सरकार थियो, त्यो बेला एसडिएफ पार्टीले पञ्चायती राजलाई लोकल सेल्फ गभर्मेन्टलाई ल्याउँछु भन्ने उहाँको ठुलो त्यो बेलाको घोषणाले गर्दाखेरि एसडिएफ पार्टी सङ्ग्राम पार्टीलाई लडाएर आयो। तर आज यहाँ आइपुग्दाखेरि 90को दशकदेखि अहिले यहाँ आइपुग्दाखेरि पनि अहिलेसम्म पनि सिक्किममा है यो हाम्रो घोषणा होइन, तर भारत सरकारले 90को दशकमा यो सुरु गर्नुपर्ने आदेश दिएको थियो पुरा स्टेटलाई नै, जति पनि इन्डियाभित्र छ। तर आज कतिवटा स्टेटले त्यसलाई एडप्ट गरेर कतिले आज पनि गरेको छैनन्। अनि जस्तै तपाईँ लोकल सेल्फ गभर्मेन्ट कहाँ कहाँ मजबुत छ भने सिम्पल भाषामा हेरौँ भने हाम्रो इन्डियामा एकदमै दामी लोकल सेल्फ गभर्मेन्ट चलेको केरला हो। अनि हामीले एकदमै फेसबुकमा ज्यादा सोसियल मिडियामा देख्न पाउँछौँ नि। अनि नेपाल धेरै भएको छैन राजतन्त्रदेखि त्यहाँनिर प्रजातन्त्र ल्याएको। अनि नेपालले लोकल सेल्फ गभर्मेन्टलाई अहिले एकदमै धेरै एडप्ट गरेको देख्छौँ, जस्तै हर्का साम्पाङ भयो होइन, अनि त्यहाँको प्रसिद्ध मेयरहरू छ नि, त्यो किन उहाँहरू एउटा लोकल सेल्फ हामी देखिरहेको हुन्छौँ, उहाँहरूले प्रधानमन्त्रीको फोटोहरू पनि नराखेको, फ्याँकिराखेको नि के के गर्दै गरेको, त्यो किन भन्दाखेरि लोकल सेल्फ गभर्मेन्ट त्यहाँ बलियो छ, स्थानीय सरकार। अनि हाम्रो सिक्किममा पनि त्यो हाम्रो पार्टीको सरकारमा सबैभन्दा बलियो चाहिँ लोकल सेल्फ गभर्मेन्टलाई बनाउने। अनि लोकल सेल्फ गभर्मेन्ट हामी तीनवटा सरकार छ, एउटा भयो तपाईँको केन्द्र सरकार, अनि राज्य सरकार र अनि अर्को स्थानीय सरकार, गाउँको सरकार, यानि कि पञ्चायतलाई त्यो पावर दिने, पञ्चायतकोमा त्यो फन्ड पठाउने। अनि त्यो गर्नुले गर्दाखेरि भोलि जब म मेरो घरको अवस्था के छ, म कुन स्तरमा मेरो लाइफ बितिरहेको छ, मेरो घरमा बिजुली बत्ती छ कि छैन, मेरो घरमा सडक पुगेको छ कि छैन, मेरोमा पानीको नाल छ कि छैन भन्ने कुरा त मेरो एरिया एमएलएलाई त याद छैन नि त होइन। उहाँ त धेरैवटा भोटर्सको उहाँ एमएलए हुनुहुन्छ, उहाँमा धेरै ठुलो जिम्मेवारी हुन्छ। तर मेरो गाउँको पञ्चायतलाई त थाहा छ नि त आशिषको घर कस्तो छ, आशिषको घर रिपेयरिङ गर्नुपर्ने हो कि होइन कि, आशिषको घरमा पानीको नल पुगेको छ कि छैन भन्ने कुरा त आज मेरो पञ्चायतलाई थाहा छ नि। अनि हाम्रो सिटिजन एक्सन पार्टीको सरकारमा चाहिँ सबैभन्दा धेरै बलियो र शक्तिशाली बनाउने चाहिँ लोकल सेल्फ गभर्मेन्टलाई हो। अनि मलाई साह्रै मन परेको कुरा गणेश कुमार राईको भिजनमा मलाई मन परेको चाहिँ यो कुरा हो कि लोकल सेल्फ गभर्मेन्टलाई, पञ्चायतलाई बलियो बनाउने। आज पञ्चायतहरू, आजको पञ्चायतहरू अहिले जुन प्रकारले पञ्चायत चलिरहेको छ त्यो तपाईँ हामी सबैलाई थाहा छ। आज एउटा पञ्चायतले लिएको लगाएको लिस्ट आज एउटा वार्ड लेभलको प्रेसिडेन्टले काटिदिन्छ, पञ्चायतले लिस्ट गरेर पठाउँछ को कसको घरमा रिपेयरिङ छ, कसलाई के खाँचो छ, पञ्चायतलाई थाहा छ। तर गाउँमा बस्ने एउटा वार्ड लेभलको, ब्लक लेभलको, वार्ड लेभलको जो पार्टी कार्यकर्ता छ उसले हेर्छ त्यो घरमा कसको झन्डा छ, त्यो मान्छे कोसँग बात मार्दैछ, त्यो मान्छे कोसँग भेट्दैछ। अनि त्यो आधारले आज सिक्किममा त्यो आधारले उसको काटिदिन्छ। आज ठुलो ठुलो मन्त्री साहबहरूले पनि त्यसरी हामी भाषण गरेको सुनिरहेको छौँ कि फलाना पार्टीको मैले यति इन्सेन्टिभ काटिदिएँ। अब यो कति दुर्भाग्यको कुरा हो होइन, कति दुर्भाग्यको कुरा हो। अनि यो आधारले आज सिटिजन एक्सन पार्टीमा म आएको छु। अनि विशेष गरी हामी त भुक्तभोगीहरू हौँ नि, हामी त पक्का हामीलाई त थाहा छ, हामी त एउटा कस्तो हामीलाई मलाई त पुरा थाहा छ कि गाउँ कस्तो छ भन्ने कुरा त गाउँको व्यक्तिहरूलाई थाहा छ नि त होइन, गाउँलेलाई थाहा छ, गाउँको पञ्चायतलाई थाहा छ नि। तर आज एउटा पार्टी कार्यकर्ताले सबै कुरा काटिदिने यो बडो दुर्भाग्यको घटना भनौँ, यो कुराहरू सिक्किममा भएर गइरहेको हामी देख्छौँ। अनि लोकल सेल्फ गभर्मेन्ट जब बलियो हुन्छ, जब लोकल सेल्फ गभर्मेन्ट स्ट्रङ हुन्छ, अनि पञ्चायत जब गाउँमा कहाँ सडक बनाउनु पर्ने, कहाँनिर के रिपेयरिङ गर्नुपर्ने छ, यो पञ्चायतको अन्डरमा छोडिदियो भने त त्यो गाउँ त सबैभन्दा धनी हुने भयो नि त, त्यो गाउँ त सबैभन्दा बलियो हुनु पर्यो। आज कन्ट्र्याक्टरहरू हेरौँ त, हाम्रो सिक्किममा अहिले कन्ट्र्याक्टरहरू कोही, पहिला हामीले सरदार बाउ सरदार बाउ भन्थ्यौँ, गाउँतिर सरदारहरू हुन्थ्यो, अहिले कोही पनि छ सरदार छैन, सब ई टेन्डर, सबै माथि माथि सबै धनी धनीको मात्रै भइरहेको छ। आज गाउँको जो पञ्चायतहरूले रिकमेन्ड गर्नु सक्ने, पञ्चायतले त्यो व्यक्तिलाई काम गर्नु दिनु सक्ने काम पनि आज सबै माथि एक नम्बर माथिबाटै भएर आउँछ भन्छ, उभैबाट भएर आउँछ भन्छ। आज त्यो कुराले आज गाउँ गरिब छ, त्यही भएर आज गाउँमा पैसा रुपियाँ छैन। त्यसले गर्दा हामीहरू आर्थिक सुधारको कुराहरू गर्छ हाम्रो पार्टीले। र अर्को कुरा विशेष हाम्रो पार्टी सिटिजन एक्सन पार्टी मैले यस्तो पार्टी हो जसले चाहिँ भुक्तभोगीहरूलाई, जोहरू चाहिँ साँच्चै म ड्राइभरले पेसाले म ड्राइभर हो, म चालक हो र आज मलाई नै एउटा चालकको प्रेसिडेन्ट बनाइएको छ। यो पार्टीमा मान्छे नभएर होइन नि, तर अन्य किन भुक्तभोगीलाई चाहिँ थाहा हुन्छ कि पक्का यस्तो पार्टी सिटिजन पार्टी मात्रै हो जसले चाहिँ साँच्चै नै ड्राइभर नै गर्छ र उसलाई नै प्रेसिडेन्ट बनाउँछ, किनभने ड्राइभरको मार्का त ड्राइभरलाई मात्रै थाहा छ नि त। तर आज अन्य पार्टीहरूमा सबैभन्दा धनी व्यक्तिहरूलाई आज चालक मोर्चाको प्रेसिडेन्टहरू हेरौँ होइन, कुनै के के उहाँहरूको सबैभन्दा धनी व्यक्तिलाई बनाइन्छ अनि त्यो धनी व्यक्तिले केही रुपियाँ दिएर 10-15 जना ड्राइभरहरूलाई अन्डरमा राख्छ। अनि त्यही आधारले आज सिक्किमको सडकहरू ठिक नभएको, सिक्किमको कुराहरू उठाउनै सक्दैन, किन भन्दा माथि अब मारिहाल्छ। ठुल्ठुलो मान्छे त्यहाँ राखेको छ, तर जो भुक्तभोगी छ, जो आफै त्यो कुरामा लागि परेको छ, आज त्यो व्यक्तिहरूलाई त्यो कुरा जिम्मा नलगाएको कारणले गर्दाखेरि आज त्यो कुरामा हरेक कुरामा सिक्किम चुकिरहेको छ। त्यसले गर्दाखेरि म सिटिजन एक्सन पार्टीमा छु। मलाई ड्राइभर काउन्सिलको प्रेसिडेन्ट दियो भनेर होइन, तर म जस्तो त आज धेरै सिक्किमभरिको चालकहरू जोहरूले आज हामी काउन्सिल चलाइरहेका छौँ, सिटिजन पार्टीको ड्राइभर काउन्सिल हामीले चलाइरहेका छौँ, सबै हामीहरू पक्का ड्राइभरहरू छौँ। पक्का त्यो ड्राइभरलाई मात्रै थाहा छ कि हामी कतिसम्म चाहिँ सरकारलाई ट्याक्स तिर्न सक्छौँ, हाम्रो सडक कहाँसम्म ठिक छ भन्ने कुरा। अनि त्यो आधारले गर्दाखेरि आज म यो विचारले गर्दाखेरि गणेश राईको विचारमा जोडिएको व्यक्ति हुँ। र सिटिजन एक्सन पार्टी मात्रै यस्तो एउटा पार्टी हो जुन पार्टीमा युथ प्रेसिडेन्ट अथवा youth president, vice president, party vice president in-charge जो हुनुहुन्छ उहाँ तारा गुरुङ म्याडम हुनुहुन्छ। एउटा सिटिजन पार्टी मात्रै हो कि युवाहरूको युवा परिषदको भिपी इन्चार्ज जो हुनुहुन्छ, भाइस प्रेसिडेन्ट इन्चार्ज हुनुहुन्छ, उहाँ एउटा नारी हुनुहुन्छ, एउटा चेली। आज अन्य पार्टीहरूमा युथ प्रेसिडेन्ट कसलाई बनाउँछ? जसले धेरै मान्छे कुट्नु सक्छ, जसले धेरै मान्छे धन्क लगाउन सक्छ, अनि त्यस्तो व्यक्तिहरूलाई जिम्मा लगाइन्छ। तर हामीले किन एउटा चेलीलाई, हाम्रो पार्टीले किन एउटा चेलीलाई एउटा युथको प्रेसिडेन्ट बनायो भन्दाखेरि, किन भन्दाखेरि जसलाई पनि प्रेसिडेन्टसिप दिन्छ, जसलाई पनि चेयरम्यान जे पनि पद जिम्मा दिन्छ, चाहे त्यो समाजमा होस्, चाहे एउटा संस्थामा होस्, चाहे त्यो समाजमा होस्, चाहे त्यो चर्चमा होस्, चाहे मन्दिर गुम्पा अनि जुनै पनि सङ्गठनमा कुनै पनि व्यक्तिलाई एउटा जिम्मा, कुनै पनि पोस्टको जिम्मा लगाइन्छ भने त्यो व्यक्तिले त्यो सङ्गठनलाई, त्यो समूहलाई, त्यो समाजलाई, त्यो मण्डलीलाई, त्यो ठाउँलाई, त्यो उसलाई जिम्मा दिएको काम गर्नु सक्छ भन्ने व्यक्तिलाई चाहिँ त्यो काम जिम्मा लगाइन्छ नि त होइन। तर आज त के छ भने जसले धेरै मान्छे कुट्न सक्छ, जसले धेरै युवाहरू राख्न सक्छ, जसले धेरैको घिनलाग्दो कमेन्टहरू लेख्न सक्छ, आज त्यस्तो व्यक्तिहरूलाई त्यो काम जिम्मा लगाएकोले गर्दाखेरि आज युथको प्रेसिडेन्ट भएपछि त युथहरूलाई सही बाटो देखाउनु पर्यो नि। युथहरू कहाँ जाँदै, सिक्किमको युथहरू किन सुसाइड गर्दैछ, सिक्किमको युथहरू किन ड्रग्सको पछाडि लागिरहेको, किन ड्रग्सको शिकार भइरहेको छ, किन यहाँनिर सिक्किमको चेलीहरू सेफ छैन, सिक्किममा आज किन नारीहरू सेफ छैन, आज यो विषयमा चाहिँ युथ प्रेसिडेन्टले सबैभन्दा ठुलो भूमिका निभाउनु पर्यो नि त होइन। कसरी हुन्छ त्यो युवा जमातलाई, युवा समाजलाई ठिक गर्नु सक्छ भन्ने विचारले त्यस्तो व्यक्तिलाई आज युथ प्रेसिडेन्ट बनाउने हाम्रो सिटिजन एक्सन पार्टी भएकोले गर्दा म आज गणेश कुमार राईको पार्टी सिटिजन एक्सन पार्टीमा छु। अनि आज मैले किन यो सबै कुरा गरिरहनु भयो, धेरैजनाले मलाई प्रश्न गरिरहनु भयो, धेरैजनाले मलाई म्यासेज गरिरहेको थियो, किन तपाईँ सिटिजन पार्टीमा बसिरहनु भएको, त्यत्रो कुटा खाँदै किन बस्नु भएको, फलाना फलाना म नाम भन्दिनँ, यस्तो त पार्टीमा आउनुहोस्, तपाईँ सेफ हुन्छ, कसैले तपाईँलाई छुँदैन पनि होइन। केन्द्रको पार्टीमा कतिले बोलाउँछ, कोहीले यो पार्टीमा आउनुहोस् तपाईँ यस्तो म त्यो पार्टीसँग होइन है, म एउटा जातिसँग कसैको विचारसँग जोडिएको छु। कसैले भोलि सिक्किमलाई राम्रो बनाऊ, सिक्किमको भविष्य देखेको छ, आज म त्यो व्यक्तिको भिजनले गर्दाखेरि आज म सिटिजन एक्सन पार्टीमा छु। सो त्यही कुरा आज तपाईँहरूको लागि, मेरो युवा साथीहरूको लागि यो कुरा आज जतिले मेरो यो कुरा सुन्नुहुन्छ, आज भोलि पर्सि यो मेरो कुरालाई म केवल अनि केवल त्यो विचार लिएर आज म सिटिजन एक्सन पार्टीमा छु। धेरैवटा कुराहरू छ जुन कुराहरू आज सिक्किमे समाजलाई मैले भन्नै पर्छ, सिक्किमको मेरो युवा साथीहरूलाई बताउनै पर्नेछ। अनि हामीले जतिखेर यो पार्टी सुरुवात भयो हैन, त जतिखेर हामीले पार्टी हाम्रो रिफर्म कल जब यात्रा सुरु हुँदै थियो, सिक्किमभरि जब यो यात्रा गरियो अनि सिक्किमभरिको व्यक्तिको, सिक्किमभरिको नागरिकहरूको डिमान्डले गर्दाखेरि आज यो पार्टी खोलियो। अनि मैले अघि पनि भन्दै थिएँ, म गणेश कुमार राई भएर होइन, गणेश यदि कुनै पनि जातको भएको भए पनि आज हामी उहाँको विचारसँग हामी त्यो पार्टीमा जोडिएका छौँ। अनि लोकल सेल्फ गभर्मेन्टको कुराहरू गरेँ, अनि युथको बारेमा, अनि झन्डाको विषयमा, नाराको विषयमा आज मैले तपाईँसँग कुरा राखेको छु। अनि विशेष गरी है हाम्रो पार्टीले हामीले विभिन्न कुराहरू उठाउँछौँ, विभिन्न कुराहरू हामीले हाम्रो प्रेसिडेन्ट साहबले पनि प्रत्येक आइतबार आएर सिक्किमे समाजले जुन कुरामा दुःख भोगिरहेको छ त्यो कुरा कतिवटा अन्य पार्टीहरूले हामीलाई सचेत नउठाइदिनु त्यो कुरा, आखिर हाम्रो पार्टी होइन, पार्टीदेखि बाहिरको व्यक्तिहरूले त्यो कुरा भोलि बिर्सित हाल्छ, समय आएपछि गरेपछि त्यही मुख्यमन्त्री नै राम्रो भन्छ। तर हाम्रो पार्टी प्रेसिडेन्टले के भन्नुहुन्छ भने त्यो हाम्रो धर्म हो, त्यो विपक्षी पार्टीको धर्म हो। त्यही कारणले गर्दा आज हामी सिक्किमको हजारौँ जहाँ जहाँ सरकार चुक्दैछ, जहाँ जहाँ सरकारले अन्याय हुँदैछ, सरकारले जनतालाई जहाँ जहाँ अन्याय गर्दैछ, त्यो कुरालाई आज हामी सरकारको अघि उजागर गरिदिन्छौँ। अनि सरकारले भोलि त्यो कुराले ठिक गर्छ। र त्यतिखेर हामीलाई धेरैवटा सङ्गठनले हामीलाई यहाँसम्म भनेको छ कि आएर माफ माग्नुपर्ने। जतिखेर त्यो ठिक नहुँदाखेरि हामीले ती कुरा उठायौँ, सरकारसम्म पुर्यायौँ, सामाजिक सञ्जाल माध्यमबाट, मेल मार्फत, चिठी मार्फत हामी जब सरकारकोमा त्यो कुरा पुऱ्याउँछौँ, सरकारले त्यो कुरा ठिक गर्छ, त्यतिखेर त्यही समाजले हामीलाई आएर माफ माग भन्छ र त्यो कुरा कतिले नउठाइदिनु भन्छ। तर पनि हाम्रो पार्टीको प्रेसिडेन्टले भन्नुहुन्छ यो चाहिँ हाम्रो धर्म हो, यही हो। आज हामी सरकारमा नपुगी यति धेरै सिक्किमे समाजलाई हामीले सेवा पुऱ्याएको छौँ। सरकार जहाँ जहाँ चुक्दैछ हामीले हरेक कुरा उठाएर, जतिखेर ट्याक्स बढ्दैछ, जतिखेर अन्याय, जतिखेर ट्रान्सफर, भिक्टिमाइजेसन सबै कुराहरूलाई जब हामी कुरा उठाउँदैछ, हामीहरू सरकारमा नपुगिने आज हामी जनताको लागि यति काम गर्दैछ भने भोलि गणेश कुमार राई सरकार पुग्यो भने, गणेश कुमार राईलाई सिक्किम जिम्मा लगायो भने कस्तो हुन्छ होला। म त्यही आधारले गर्दाखेरि मेरो सपना केवल अनि केवल गणेश कुमार राईलाई मुख्यमन्त्री बनाउनु होइन, तर सिक्किमे समाजको एउटा सरकार बनाउनु लागि, सिक्किमे जनताको सरकार बनाउनु लागि आज त्यही कारणले गर्दा म गणेश कुमार राई मुख्यमन्त्री भएको हेर्न चाहन्छु। अनि त्यही आधारले म आज त्यो पार्टीमा छु। धेरैवटा थुप्रैवटा विषयहरू छ जुन कुरा मैले तपाईँहरूलाई भन्नै पर्नेछ। आउने दिनहरूमा फेरि यही कुराहरू म तपाईँसँग राख्नेछु, थुप्रैवटा विषयहरू लिएर। आज मैले केवल पार्टीको कुरा गरेँ, म किन यो पार्टीमा छु भन्ने कुरा, अनि हाम्रो पार्टीको सिम्बल केवल नागरिकको चिनो छ, अनि तीनजना व्यक्ति उभिएको, अनि तपाईँहरू सबैले अब त सिक्किमहरू सबैलाई थाहा छ कि हाम्रो पार्टीको सिम्बल के छ, हाम्रो पार्टीको भिजन के छ। अझै पार्टीको नीति सिद्धान्तको कुराहरू धेरै छ जुन कुरा आजकल मान्छेहरूले धेरैले पढ्दैनन् त, तर कतिवटा कुरा सोसियल मिडियामा यसरी भिडियोहरूमा आयो भने धेरै अहिलेको जवान साथीहरूले बुझ्छन्, बुझ्नुहुन्छ भनेर आज म तपाईँहरूको अघि आएको छु। आउने दिनहरूमा, आउने समयहरूमा म अझै थुप्रैवटा पार्टीको कुराहरू छ जुन कुरा सिक्किमे युवाहरूमा मैले पुर्याउनै पर्छ। आउने दिनहरूमा म यस्ता कुराहरू गर्दै जानेछु। र आज मैले तपाईँसँग तिन चारवटा विषय लिएर कुरा गरेँ, पार्टीको स्थापना दिवसदेखि लिएर पार्टीको युवा परिषदको प्रेसिडेन्टको कुराहरू लिएर, त्यहाँदेखि अन्य थुप्रै विषयहरू लिएर आज म तपाईँसँग राखेको छु। र आउने दिन समयमा फेरि पनि हामी यसरी नै सामाजिक सञ्जाल मार्फत अनि तपाईँले प्रत्येक आइतबार बिहान 9 बजे तपाईँले सिटिजन एक्सन पार्टीको पेज यानि गणेश कुमार राईको पेजबाट पनि तपाईँले सन्डे लाइभ सिक्किमे समाजले हेरि नै रहनु भएको छ। अझै धेरै हामीलाई बुझ्नको लागि किन आज सिटिजन एक्सन पार्टी सरकारमा जान चाहन्छ र किन, के विचार र के उद्देश्य छ र के छ पार्टीको नीति सिद्धान्त भन्ने कुराहरू, पार्टीको डिसिप्लिन भन्ने कुराहरू के के छ भन्ने कुरा तपाईँ बुझ्न चाहनुहुन्छ भने प्रत्येक आइतबार पनि तपाईँहरू सन्डे लाइभमा पनि जोडिन सक्नुहुन्छ र अन्य आउने दिनहरूमा पनि म मेरो आफ्नो कुरा यहाँको अघि राख्दै जानेछु। र यहाँ सबैलाई जतिजना आज मसँग लाइभमा जोडिदिनु भयो, तपाईँको कमेन्ट धेरै आइरहेछ, म बादमा हेरेर तपाईँलाई प्रतिक्रिया जनाउनेछु। र तपाईँको जति पनि सजेसनहरू छ, आजै पार्टीमा कतिवटा कुरा हामीले ठिक गर्न पर्ने, के गर्नुपर्छ सिक्किमे समाजको लागि, सिक्किमे पार्टीले के गर्नुपर्छ आउने दिनमा भविष्यमा, अनि हामीले के कुरामा अझै सुधार ल्याउनुपर्छ भने तपाईँ हामीलाई सजेस्ट गर्नुहोस्, हामीलाई कमेन्ट गर्नुहोस्, हामीलाई म्यासेज गर्नुहोस्, मेल गर्नुहोस्। हामी तपाईँहरूको सजेस्टलाई लिनेछौँ र आउने दिनहरूमा हामी त्यो कुराहरूलाई हामी सुधार गर्नेछौँ भन्दै यहाँ सबैको दिन शुभ रहोस्।